प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन लगत्तै सांसदहरूले एमसीसीको विषयमा सरकारको आधिकारिक धारणा माग गर्नेदेखि नेपाल ट्रस्टको जग्गा यति समूहलाई भाडामा दिएको विषय र सीमा समस्यादेखि मन्त्रीमण्डलमा 33% महिलाको सहभागिता किन भएन लगायतका प्रश्न गरेका थिए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले 2 वर्षको अवधिमा दुईवटा पनि राम्रो काम नगरेको दावी गर्नुभयो।
दुई वर्षमा दुईटा पनि महत्त्वपूर्ण काम गरेर देखिँदैन।
संघीय समाजवादी पार्टी संघीय परिषदका संयोजक डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारले जनचाहना अनुसारको संरचनात्मक सुधारको काम गर्न नसकेको टिप्पणी गर्नुभयो।
दुई तिहाईको सरकारले जुन एउटा संरचनात्मक परिवर्तन गरेर गुणात्मक परिवर्तनको जुन अपेक्षा अर्थतन्त्र, सामाजिक परिवर्तनका क्षेत्रमा जनताले खोजेको छ, सम्भावना थियो, त्यसमा उहाँले केही पनि देखाउन सक्नु भएन।
वर्तमान सरकारले जनभावना बुझ्न नसकेको र प्रधानमन्त्रीले संवैधानिक दायरा बाहिरको अभिव्यक्ति दिने गरेको राजपा नेता राजेन्द्र महतोको आरोप छ।
यो प्रवृत्तिले चाहिँ सातौं संविधानमाथि सङ्कट आउन सक्छ। उहाँको जुन गतिविधि हो, क्रियाकलाप हो, व्यवहार हो, बोली हो, त्यो चाहिँ राम्रो छैन र मूल दस्तावेजमै प्रहार हुने हो कि त्यसलाई नै साँच पार्नेतर्फ गइरहेको हो कि त्यो चाहिँ हामीलाई चिन्ता लागेको छ, डर लागेको छ।
नेता महतोले लामो समयसम्म सरकार र प्रधानमन्त्री जनभावना विपरीत गए मुलुक दुर्घटनामा फस्ने चेतावनी समेत दिनुभयो। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ।